आउनुभयो नआउने आउनु भएन।
ल ल ल, सुरु गरौँ गरौँ हामी।
ल हेर्नु है, अब यो कुरा के हुन्छ भन्दाखेरि हामीले पढ्दाखेरि र पढाउँदाखेरि एउटा तरिकाको कुरा हुन्छ, यहाँ गर्दाखेरि फिल्डमा गर्ने मान्छेले मेसो नपाएर अर्को तरिकाको कुरा गरिदिन्छ हो।
ल
अब हेर्नु है, उहाँले के छ भन्दाखेरि यहाँ यसरी यो पुरै जीआई तार माथिबाट ल्याउनु भएको छ हो। ठ्याक्कै के छ, मैले भने नि हिजो धेरैजनाको मिस्टेक भनेको कहाँनिर हुन्छ भन्दाखेरि जहाँनिर बोट छ ठ्याक्कै त्यसको माथि के छ, जीआई तार भयो हो। अब यो बोट के गरिदिनुहुन्छ उहाँहरूले, तन्काइदिनुहुन्छ हो। भनेपछि अब यो बोट त यतिभन्दा माथि बढ्न पाउँदैन, पाउँछ त? पाउँदैन हो। अब यो बोट भनेको यसो जेलिँदै कता कता जान्छ, के हुन्छ, यहीँ रुमालिने यो बोट हो। हो। अब म यो पहिला कुरा बुझ्नु है, ठ्याक्कै माथि भयो हो। यसको साटो के गर्न सकिन्छ हामीले भन्दाखेरि योलाई, यो जीआई तारलाई थोरै यता राखेर, यो हिँड्ने बाटो अलिकति ठुलो बनाएर जीआई तारलाई थोरै यतातिर राखेर हो, ठ्याक्क यति जति राखेर यहाँ राखेर यो बोटलाई अलिकति तल सुताएर ल्याएर हो यहाँ ल्याउने हो भने के हुन्छ भन्दाखेरि बोट त हाम्रो करिबन करिबन आधा मिटर त तल पऱ्यो नि त, बुझ्नुभयो। पछि फल लिने, यहीँदेखि फल लिन सुरु गर्छौँ कि हामी। यसरी तन्काएर गऱ्यौँ भने हेर्नु त यति अग्लो भइसक्यो, त्यही यहाँबाट फल लिन सुरु गऱ्यौँ हामी होइन। यति यति तल झुलाएर लिएर गयौँ भने के भयो भन्दाखेरि तलैदेखि फल लिन सुरु गर्छौँ हामी हो। अब अर्को कुरा के हुन्छ भन्दाखेरि काट्ने कुरा। हेर्नु त, यो बोट छ नि, यो बोटको यसरी मैले वाइ भनेको थिएँ नि हो, यहाँ बढ्यो, यहाँबाट हेर्नु त यो बोट बिग्रिया हो। किन बिग्रियो? यहाँनिर काटियो
काटिदिनु भयो।
हो कि भन्नु त हो। यो त राइट हो त होइन नि, यो त काटियो। हामीले त यो एउटा मुख्य हाँगा थियो, यो एउटा मुख्य हाँगा थियो हो, यो हाँगा राख्यो, यो हाँगा काटियो भनेपछि त्यो के भएको, गल्ती भएको होइन, गल्ती भएको नि हो।
चोर हाँगा, चोर हाँगा राख्नुभयो, मुख्य हाँगा राख्नु भएन।
अब हेर्नुहोस्, अब हेर्नु है कुरो, यो एउटा हाँगा राख्ने, यो अनि अर्को यो हाँगा राख्नुपर्ने, यो राखिएछ, मिस्टेक भयो हो। यो अर्को हाँगा राखियो भनेपछि यसरी यो के भयो भन्दाखेरि दुईटा बढ्दै जान्छ।
प्लास्टिक खोलेर त्यसमा भिजाइदिनु, प्लास्टिक खोलेर भिजाइदिनु।
दुईटा बढ्दै जाने क्रममा फेरि माथि गइसकेपछि के हुन्छ भन्दाखेरि यसरी यहीँनिरबाट यहाँनिर यहीँको राख्नुपर्ने हो, अलि सानै हुँदा यहाँबाट यसो एउटा यसरी अर्को, त्यो दुईटालाई बढाउने फेरि हो।
त्यसो भिजाएर फेरि निकाल्न पर्छ, फेरि त्यहीँ गोलिन्छ।
यहाँ पनि यसरी गयो हो, यहाँबाट यसरी छुट्यो नि हो, एकातिरको एउटा एकातिरको एउटा, त्यो दुईटालाई राख्ने।
यहाँ छ कि ठ्याक्कै।
त्यसरी गरेर दुई फेरि दुई दुई फेरि त्यसको पनि दुई गर्दै लग्नुभयो भने के हुन्छ भन्दाखेरि हामीलाई
ल यो यसमा गर त।
यसलाई मात्रै हो।
यसरी काटछाँट गर्न सजिलो भयो। अब अर्को कुरा भनेको चोरा हाँगा पत्ता लगाउने।
यो ठिक छ, यो ठिक छ, यो ठिक छ।
हेर्नु है, जस्तो हेर्नु त यो क्यापमा आयो नि, यो राख्नै हुन्न।
यहीँ हाल्ने। हालिदिनु।
यो राख्यो भने बोटले भन्दा धेरै यसले खाइदिन्छ अनि यो सबभन्दा छिटो बढ्छ हो। यो चोर हाँगा फाल्न उहाँले सायद नभ्याएर होला, सायद उहाँले मेसो नपाएर होला।
हो।
हेर्नु त यो, हेर्नु त यो चोर हाँगा हो
पट्टा सट्टा संस्था लेखेको बट्टा सट्टा ल्याएका त्यहीँ दिएको छु सबै।
हो। कुनै पनि दुईटा हाँगाको बिचमा क्यापमा यसरी आउँछ नि पात, त्यो के हो, चोर हाँगा हो। हेर्नु त यसरी यो दुई यसरी क्यापमा आयो नि, यो राख्ने,
यसलाई डुबाउनु डुबाउने हो, भिजाइदिने हो कि भिज्छ।
बुझ्नुभयो हो। अब यो भयो है,
कि पात आउनै भएन, हाँगै आउनु
होइन होइन,
त्यो
पर्यो।
होइन,
फालिराख्ने हो कि।
हाँगा फैलाउनको लागि आफूले छनौट गर्नु पर्यो। यो यसरी दुईटा छनौट भयो होइन, यो भन्दा तल आएको चोर हाँगा भयो हो।
त्यो चोर हाँगा चिन्न पऱ्यो क्या,
अनि यहाँबाट चाहिँ उहाँले चाहिँ यो र यो दुईटा राख्ने विचार गर्नुभयो हो।
हजुर।
अनि त्यसपछि यहाँ र यहाँको बिचमा आएको चोर हाँगा भयो के। अनि त्यसपछि अब अलिकति ग्याप छोडेर फेरि दुईटा राख्ने विचार गर्नुभयो भनेपछि यो त चाहिँदैन नि त।
ए चाहिँदैन।
हामीले त अब त्यो पनि काटिदिन्छ फेरि के। त्यो चोर हाँगा भनेपछि त्यो बिचको हाँगै काटिदिन्छ।
त्यो काट्ने होइन।
हो कि होइन?
ल अब सुन्नु फेरि अर्को कुरा। अब हामीले कृषकहरूले है, जस्तो तपाईँले टमाटर खेती गर्नुभयो, टमाटर खेती गर्नुभयो, व्यापकै फल्यो टमाटर हो, बजार भाउ छैन भने यदि बोटमा पातको सङ्ख्या धेरै भयो भने यो के हुन्छ भन्दाखेरि फल ढिला पाक्छ, बुझ्नुभयो, ढिला रातो हुन्छ। यदि पात तपाईँले फालिदिनु भयो सर्लकै भने फेरि छिटो पाक्छ,
ढिलो पकाउन पर्यो भने पात फाल्न पर्यो।
पात फाल्नु भएन, पात फाल्नु भएन
ढिलो पकाउनु पर्यो भने
हो। कुरो बुझ्नुभयो नि है।
छिटो पकाउन परेदेखि पात फाल्नु।
अनि जस्तो हेर्नु त फेरि यो यसरी के छ भन्दाखेरि जस्तो तल यसरी छ नि, यो तलका यो पातहरू चाहिँ हाम्रो लागि के होइन भन्दाखेरि अहिले त काट्नुपर्ने हो, होइन काट्नुपर्ने हो।
पात धेरै भएपछि फेरि किरा लाग्छ लाग्न त। यसलाई हातले निकाल्न नि मिल्यो है।
अब मैले अहिले देखाउनलाई मात्र यो किन भन्दाखेरि जब यो पात यहाँ हुन्छ, यो यसरी हुन्छ, यो यसरी हुन्छ हो। अनि त्यसपछि के हुन्छ, पानी पर्छ, पानी परेपछि यहाँबाट उछिटिन्छ, पातमा जान्छ, अनि यहीँबाट डडुवा सुरु हुन्छ।
खिया लाकाले काट्नुहुन्न।
त्यही भएर यो तल परेका पातहरू फालिदिने, यसरी ठ्याक्क माथिबाट बढ्नु पर्यो क्या। कुरो बुझ्नुभयो? ल है, टमाटरमा यही हो कुरा, यो कटिङ गर्ने कुरामा यसरी नै गर्ने हो। अर्को तपाईँलाई
यो चोराङ्गा भयो, हेर्नु यहाँ।
ल यहाँ हेर्नु है, जस्तो सुन्नु है, सुन्नु। अब यो के छ भन्दाखेरि यो टनेल मिल्या होला त हाम्रो विचारमा? मिल्या छ त? मिल्या छैन नि है। यो टनेल मिल्या छैन। किन मिल्या छैन? किन मिल्या छैन? होचो भयो यो, हो किन भन्नु त? होचो भयो, हो, होचो भयो एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि टनेलमा तपाईँहरूले यो यस्तो यस्तो यो भागमा बढी बाँसको भाटा हाल्ने चलन रहेछ, हो, त्यो नगर्नु होला। किन त्यो गर्नुभयो भने लाइट छिर्दैन, लाइट नछिरेपछि यो के हुन्छ भन्दाखेरि
जस्तै यो बाटाहरू कम हाल्ने
होइन, यो भाटाहरू ठिक छ।
होइन, यो बाटो त हाल्नु पर्यो।
यसमा के सुन्नु न, सुन्नु, बस्नु बस्नु, ल सुन्नु है। हिजो हाम्रो हिसाब के थियो हेर्नु त, यो एउटा के भयो, एउटा पोल भयो, यो एउटा पोल भयो, 3 मिटरको दूरीमा छ यो पोल, हो। यो बिचमा कतिवटा भाटा? दुईटा भाटा हो किन? योदेखि यो 3 मिटरको दूरीमा छ, यो बिचमा एउटा भाटा, यहाँ एउटा भाटा, दुईटा भाटा हो। त्यसपछि यहाँ पनि योदेखि यो 3 मिटर छ, यहाँ एउटा भाटा, यहाँ एउटा भाटा, दुईटा भाटा हाल्नुपर्ने हो नि।
त्यसको यस्तो समस्या आउँछ के सर, यहाँ यो अब बाँसको टनल हो नि, तानेर हामीले तन्काएर बाँध्ने हो भने एकातिर पल्टने रहर हुन्छ, अनि बिचा बिचा यो राखिएन भने डोला परेर त्यहाँ पानी जम्मा हुन्छ
कहाँ?
बिचमा।
होइन, यो यस्तो हो नि त, यसरी भन्दा होइन, यो ठिक छ, बढी राख्यो भने त फाइदा तपाईँको हो, तर मिनिमम त्यति हाल्नुपर्ने भन्ने हो।
यो पातलो राखियो भने
तर अर्को कुरा के भयो भन्दाखेरि यो लाइनमा छ नि, यो लाइनमा एउटा मात्र भाटा हाल्ने चलन छ, यो चाहिँ ठिक होइन के। यो थोरै तल एउटा माथि राखिदिनु भयो भने के हुन्छ भन्दाखेरि पानी यस्तोमा नै जम्न थालेर कहिलेकाहीँ हुन्छ नि त यो, अनि यहीँबाट यसरी अलिकति यसरी लच्कियो भने यहीँ पानी जम्छ, अनि यो टनल
अनि कालो हुन्छ त्यो प्लास्टिक।
बिग्रिन्छ क्या, अलिक बलियो बनाउनु पऱ्यो कि।
है।
अब त्यो पाइपको जेआईको टनलमा
यो भयो होइन,
हजुर
यो टमाटरमा हेर्नु है, यो सेतो ढुसी, धुले ढुसी, धुले ढुसी हो यो, हेर्नु त।
ल हेर्नु, सेतो ढुसी
ए ए
देखिरहेछ
यो बढी नजिक भयो भने
यही देखाइदिनु त अङ्कल।
बडाको सेतो ढिसी,
हो
धेरै नजिक भयो।
धेरै
हजुर देखाउनु
सेतो ढुसी यो
नजिक भयो, धेरै नजिक।
हो, सही भन्नुभयो अङ्कलले।
ल यो ल हेर्नुहोस्, तपाईँहरू तालिम लिएको मान्छेले
यो यसरी यहाँ फाल्ने होइन,
मैले लगाएको छु, मेरोमा पनि
अब हेर्नु है, सुन्नु सुन्नु, एकछिन हल्ला नगर्नु त।
घर कहाँ उसमा राख्नु।
अब तपाईँले तालिम लिनुभयो हो,
ए त्यो त त्यसरी घोल्ने होइन,
भित्र चाहिँ छोडिदिइराख्नु के त्यसलाई।
हामीले तालिम लिँदाखेरि के
होइन त्यो घोल्ने होइन,
होइन होइन, घोल्यो भने केही फरक पर्दैन,
होइन बाहिर निकाल्नु त ऊ भयो क्या, पुरै घोलियो के,
भयो भन्दा जति पनि कुरा गरियो, हामी कुनै विशेषमा गएर कुरा गरियो गरिएन।
पुरै त अब
पुरै बाल्टीमा कहाँ घोल्ने त नि त्यो किटमस, त्यो कोकोपिट कहाँ कसरी घोल्दैन, उसमा क्रेटमा हाल्ने होइन,
तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ नि, यो बोटले कति ठाउँ खान्छ, यो तपाईँको पत्ता हो।
सर्दिनु पर्ने ठिकै हो।
यो बोटले हेर्नु त, यो बोट र यो जुन यसकै यहीँनिर अर्को बोट खाइदिनु भएको छ भनेपछि त
त्यो अब निकालेर राख्ने हो क्या बाहिर, यसो बाहिर।
अहिले आउँछ क्या, त्यसको पालो चाहिँ राखिराख्नु।
यसले अहिले यसलाई छेक्यो भने भोलि जेलिनन् यिनीहरू त दाजुभाइ भनेर अँगालो हालेर बस्ने हो भोलि त, हो कि भन्नु त?
हामीले अनुमानको हिसाबमा के सर, हामीले अरू एक हातको फरकमा लगाएकोले पनि अलिकति अझै एक हातभन्दा बढी
अझ बढी यति चाहिन्छ के, यति ठ्याक्कै यति चाहिन्छ।
हो।
ल
ल
एक मिटरको
त्यो कोकोपिट भिज्यो,
भिज्दै टुप्पा हेर्नु है, हेर्नु पात खन्ने किरा टमाटरको टुप्पा,
ल पात खन्ने किरा
ए खुर्सानीको त्यहाँ
टमाटरको टिप टुप्पा त्यो हेर्नु।
खुर्सानीको रोग देखाइदिन्छ खुर्सानीको रोग,
देखाइदिनु अरे,
यो त अब टाढा भयो भने
खुर्सानीको रोग भनिदिनु।
ल हेर्नु यहाँ पुरै यो पुरै लाइयो,
सुटी मोड।
सुटी मोल्ला के यहाँ हेर्नु त, यो एउटा यो खुर्सानीमा थोप्ले सेतो थोप्ले ढुसी, सेतो थोप्ले हो यो थोप्ले ढुसी।
ल खुर्सानीको रोग हेर्नु यहाँ।
ठ्याक्क त्यो ल लाई पनि छ,
अनि सर्कोस्पोरा लिफ स्पट भनेर भनिन्छ हामीले त्यसलाई। र अनि यो कालो, यो मैले अघि ध्वासे भनेर भनेको थिएँ नि, रस चुस्ने किराले के अरे, ल पछाडि हेर्नु, पछाडि लाई छ कि छैन यहाँ?
यो बोटै हटाउनु पर्ने भयो। छ छ छ छ
रस चुसेहा चुसेहा भनेपछि यहाँ कमिला आथ्यो पहिला हो। अनि त्यसपछि यो रोग हो भनेपछि यसलाई हटाउने, सिधै यसलाई हटाएर विषादी हाल्न, यसलाई छैन विषादी कुनै पनि। सुरुमा कन्ट्रोल के गर्ने हो? पछाडिको लाईलाई हो। ल हेर्नु यहाँ पछाडि लाई छ।
लाई हान्नु पऱ्यो कि।
अनि अघि मैले कालो ध्वासे लाउँछ त्यो रस चुस्ने किरा भइसकेपछि भनेको थिएँ नि, यहीँ ठ्याक्कै। ल हेर्नु यो टमाटर, ए खुर्सानी, ल यो बोट फाल्नु पर्ने अवस्था नै छ।
अब उस्तै पऱ्यो, यो बोट फालिदिनु पर्छ क्या, त्यस्तो हो।
फालिहाल्नुपर्छ यसले।
ल
मैले फाले छैन लोभ लाएर दुई चारवटा बोट
ल यो पछाडि हेर्नु त, पुरै पुरै ला।
यो यता
बचाउँछु भनेर कसिएछु,
ल हेर्नु, रस चुस्ने किराले यो पछाडिपट्टि लगेर यो उस भयो।
फालिदिनुपर्छ, सबैमा सर्दो रहेछ।
मैले अहिले औषधि बनाउँदैछु।
अब ऊ सिकाइदिनु पर्यो कोकोपिट वाला खै।
ल ल ल ल ल
ल उता कोकोपिट ल्याउनु त, यता
ल अब यो चाहिँ सिद्धियो दर्शक साथीहरू।
ए मुक्ति दाइ यता ट्रे ल्याउनु।
र आज हामीले यहाँ चाहिँ हाम्रो विशेषज्ञ साथीहरू आउनुभएको थियो, उहाँहरूले यो चाहिँ टमाटरको
कोकोपिट ल्याउनु त।
ल यता यता सेतो सेतो झिँगा पनि यहाँ छ है, हेर्नु त सेतो झिङ्गा।
चोर हाँगाहरू फाल्ने र एक दुईवटा रोगहरूको विषयमा पनि हाम्रो यो ट्रेनिङको अवसरमा उहाँहरूले बताउनु भयो।
ल हेर्नु है, यहाँ मैले उडाउँछु अनि ल हेर्नु, ल ए देख्नुभयो सेतो झिङ्गा देख्नुभयो?
लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। ल हेर्नुहोस्, ए भुर्र उडेन,
यसले रस चुसेर यसले भाइरस सार्छ। भनेपछि यहाँ के लाउन पर्यो?
यसको रोग अरूमा सार्छ के।
येल्लो स्टिकी ट्र्याप, पहेँलो पासो हाल्नु पर्यो के। ए ल हेर्नु त, ए देख्नुभयो?
त्यो चाहिँ टाँसिएर ल हेर्नु अन्त कति छन्।
यो त पुरै यो किरा पालेर राखे जस्तो गराउनु भएको यहाँ।
यसलाई उहाँले त्यो निलो र त्यो सेतो ऊ चाहिँ हालिहाल्न पऱ्यो रातो।
यसको कारण के होला भन्नु त?
ल अब यता नर्सरीतिर ध्यान दिउँ है न, आउनु।
जाम अब उता।